सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा यहाँ उपस्थित सबै महानुभावहरूको हार्दिक स्वागत गर्दछु। श्री रामचरितमानसमा उत्तरकाण्डमा दोहा नम्बर 118 ख पछिको चौपाईमा ध्यान दिनुहोला। जिमि थल बिनु जल रहि न सकाई, कोटि भाँति को करे उपाई। तथा मोच्छ सुख सुनु खगराई, रहि न सकइ हरि भगति बिहाई। अस बिचारि हरि भगत सयाने, मुक्ति निरादर भगति लुभाने। भगति करत बिनु जतन प्रयासा, संसृति मूल अविद्या नासा। गरुडजी ज्ञानका मार्गबाट गएर कैवल्य पदलाई प्राप्त गर्नु बडा दुर्लभ छ। त्यो बाटोमा हिँड्नु दोधारी तलवार जस्तो हो। धेरै सम्झेर अगाडि बढ्नु पर्यो। भक्तिका मार्गमा हिँड्यो भने, सहजमा भगवान श्री रामप्रति प्रेम गर्यो भने सहजमै मुक्ति प्राप्त हुन्छ। जिमि थल बिनु जल रहि न सकाई। अब कहीँनिर जल जमेको हुन्छ, जल रहेको हुन्छ। कस्तो ठाउँ चाहियो? अलिकति खाल्डो, अलिकति पानी रोकिने ठाउँ। त्यस्तो भयो भने जल रोकिन्छ। अब त्यस्तो भएन भने जल रोकिँदैन। जललाई टिकिरहन थलको आवश्यकता हो, थल पनि जललाई रोक्नेवाला। अब त्यस्तै यहाँनिर बताइयो, मोक्षको सुख जो छ भगवानलाई छोडेर अन्यत्र कहीँ पनि जाँदैन। भगवानको भक्ति छ भने मोक्षको सुख पछि पछि लागेर आउँछ। यो सबै विचार गरेर जो भगवानका भक्ति गर्नेवाला समझदार मानिसहरू छन्, मुक्तिका पछि लाग्दैनन्, भगवानको भक्तिका पछि लाग्छन्, मुक्तिका पछि लाग्दैन। भगति करत बिनु जतन प्रयास, भक्ति गर्दै रहे बिनु जतन, जतन माने प्रयत्न, मेहनत, प्रयास, त्यस्तै परिश्रमका बिना, त्यस्तै कार्यका बिना भक्ति गर्दै रहेमा संसृति मूल अविद्या नासा। संसृति माने संसार, संसारको मूलमा के छ? संसारको चक्र किन लागिरहन्छ? किनकि अविद्या समाप्त भएको छैन। त यो संसारको मूल अविद्याको नाश आफसे आफू हुन्छ। के भन्नुभयो यहाँ? बडा गम्भीर शब्द यो छ, यसलाई विचार गर्नु हो। भक्ति गर्दा गर्दै भक्ति गरिरह्यो भने अनायास नै अविद्याको नाश हुन्छ। यो कुरालाई सम्झिराख्नुहोस् है। अब हजुरले भनिदिनु होला, भक्ति गर्दा गर्दै अविद्याको नाश कसरी होला? एउटा प्रश्न गर्नेवालाका मनमा त अनेक प्रश्न आउला। भाइ, एकातिर हामी भक्ति गर्दैछौँ, यो अज्ञान कसरी नासिएला? त्यसका लागि अर्को चौपाईमा ध्यान दिनुपर्ने हुन्छ। अस बिचारि हरि भगत सयाने, मुक्ति निरादर भगति लुभाने। भगति करत बिनु जतन प्रयासा, संसृति मूल अविद्या नासा। भोजन करिया त्रिविध हित लागे, जिमि सो असन पचवे जठरागी। असि हरि भगति सुगम सुखदाई, को अस मूढ़ न जाहि सोहाई। एउटा बडा महत्त्वपूर्ण कुरा छ। प्रश्न के आयो? भक्ति गर्दा गर्दै अविद्या कसरी नाश हुन्छ? अब यहाँ हामीले भोजन गर्छौँ, भोक लागेमा भोजन गर्छौँ। भोजन गरेपछि के हुन्छ? पेट भरिन्छ, तृप्ति हुन्छ। भोक लागेको हरायो। अरे पेटमा त त्यो भरियो। अब सम्झनुस्, पेटमा रहेको यो जो भोजन गयो, यो पच्ने कसरी, त्यसको रस कसरी निकाल्ने, त्यो रसले शरीर पुष्ट कसरी हुने, यसको जिम्मेवारी हाम्रो छ छैन? को पो गर्छ, को पो गर्छ? भोजन हामीले गर्यौँ त हामीले के का लागि गर्यौँ? भोक लागेको हामीले तृप्तिका लागि गर्यौँ। पचाउनेवाला अटोमेटिक छ, आफै पचाउँछ, आफै रस निकाल्छ, आफै शरीरलाई बलियो बनाउँछ, आफै शरीरलाई त्यो अन्नका रसले पुष्ट गर्दछ। यो काम कसरी हुन्छन्? यो शरीरभित्रको अन्य अन्य जो अलग अलग गतिविधिहरू चलिरहेका हुन्छन् त्यसका द्वारा स्वाभाविक रूपमा हुन्छ, त्यसका लागि गरिराख्नु परेन। यो कुरा त हजुर हामी सबैले बुझेका छौँ। भोजन हामीले गर्यौँ कि पाचन तन्त्र आफै सक्रिय हुन्छ, शरीरको बल पुग्नेवाला, रस विभाजन गर्नेवाला तन्त्र आफै सक्रिय हुन्छ, चारैतिर सबै अलग अलग शक्तिहरू आफै सक्रिय हुन्छन्, हामीले केही गर्नु पर्दैन। हामीले मात्र के गर्ने हो? यथोचित भोजन भक्षण गरिदिने हो, बाँकी कुरा स्वाभाविक रूपमा हुन्छन्। त्यस्तै यहाँ राम भक्ति गर्दै जाने हो, बाँकी यो अविद्याको नाश, संसार चक्रको नाश, मुक्तिको आगमन, यी के हुन्? यो स्वाभाविक गुण हुन् भक्तिका। यसका पछि पछि आफै आउँछन्। भोजन करिया तृप्ति हित लागि। भोजन के का लागि गर्छौँ? तृप्तिका लागि गर्छौँ। जिमि सो असन पचवे जठरागी। जसरी भोजन गरेपछि त्यो असनलाई, खाएको कुरालाई पचवे जठरागी, कसले पचाइदिन्छ? जठराग्निले पचाइदिन्छ। असी यसै प्रकारले हरि भगति सुगम सुखदाई, भगवानको भक्ति पनि सुगम हो, सुखदायी हो। भगति करत बिनु जतन प्रयासा, संसृति मूल अविद्या नाशा। माथिको कुरालाई जोडिदिनुहोस्, भक्ति गर्दै जानुहोस्, अविद्याको नाश हुन्छ, मुक्ति आफै पछि आउँछ। माथि भनियो नि, तथा मोक्ष सुख सुनु खगराई, रहि न सकइ हरि भगति बिहाई। यो कुरा माथि माथिका चौपाईमा दिइयो, त्यसका तल यो अविद्याको नाश, यी दुईटै कुरा माथि लेखिएका छन्। अब यसो हुनेवाला, अविद्याको नाश गरिदिनेवाला, यो संसार चक्रबाट मुक्त गराइदिनेवाला यस्ता भगतिलाई को असमूढ, को यस्तो मूर्ख छ, नजाई सोहाई, जसले राम्रो मान्दैन, जसलाई सुहाउँदैन। भोजन करिय तृपिति हित लागे, जिमि सो असन पचव जठरागी। असि हरि भगते सुगम सुखदाई, को अस मूढ़ न जाहि सुहाई। सेवक सेव्य भाव बिनु भवन तरिय उरगार। भजहु राम पद पंकज अस सिद्धांत विचार। जो चेतन कहाँ जड़ करई, जड़ ही करई चैतन्य। अस समर्थ रघुनायक ही भजहि जीवते धन्य। भगवानको भजन गरोस्, श्री रामको भजन कसरी गरोस्? सेवक सेव्य भावका अनुसारले। सेवक सेव्य भाव, सेवा कसको गर्नु हो? भगवान श्री रामको। सेवक को हो? म हुँ। यो भावना हुनु पर्यो नि। म सेवक हुँ, भगवान राम सेव्य हुन्, मैले सेवकको धर्म निर्वहन गर्ने हुँ। यो भाव मनमा नआइकन भव न तरिय उरगारी। हे गरुडजी, यो भवचक्रबाट तारण हुन सम्भव छैन। त भाव कस्तो हुनु पर्यो? संसारबाट तर्न सेवक सेव्य भाव हुनु पर्यो। त्यसैले भजहु राम पद पंकज, भगवान श्री रामका चरण कमलको भजन गर। अस सिद्धान्त विचारी, यो सिद्धान्तलाई आफ्ना मनमा राखेर यो विचार गरेर सेवक सेवक भावले भगवानको भजन गर। जो चेतन कहाँ जड करै, कस्ता भगवान चेतनलाई जड गरिदिनुहुन्छ, जड ही करै चेतन। भगवानको शक्ति यस्तो छ, जडलाई चेतन, चेतनलाई जड गरिदिनुहुन्छ। अर्थ के भयो? यति समर्थशाली प्रभु हुनुहुन्छ जसले जे पनि गरिदिनुहुन्छ उहाँका लागि कुनै ठुलो कुरा होइन। अस समर्थ किन यस्तो कुरा गर्न सक्नुहुन्छ? किनकि उहाँ समर्थ हुनुहुन्छ। रघुनायक यस्ता समर्थवान श्री रामजीलाई भजही भजन गर, जीवते धन्य। भजही जसले भजन गर्दछ यस्ता जीव धन्य छन्। सेवक सेव्य भाव बिनु भवन तरिय उरगाय, भजहु राम पद पंकज अस सिद्धान्त विचार। जो चेतन कहाँ जड करै, जड ही करै चैतन्य। अस समर्थ रघुनायक हे भजहि जीवते धन। कहेउ ज्ञान सिद्धान्त बुझाई, सुनहु भगति मनि कै प्रभुताई। राम भगति चिन्तामणि सुन्दर, बसई गरुड जा के उर अंतर। हे गरुड, गरुड सम्बोधन छ, हे गरुडजी, यहाँसम्म मैले भक्ति र ज्ञानका कुरा गरिरहँदा ज्ञानको सिद्धान्तलाई सम्झाए, मैले विस्तृत रूपमा बताए। अब मैले भक्तिका बारेमा भन्दछु। भगति मन के प्रभुताए, भक्ति रूपी मणि यो के हो? यो भक्ति मणि कसरी प्राप्त हुन्छ? यो भक्ति मणि के हो? यसका बारेमा मैले भन्छु। प्रभुताई माने महिमा, प्रभुताई माने त्यसको महिमाका बारेमा मैले भन्छु। राम भगति चिन्तामणि सुन्दर, श्री रामको भक्ति के हो? सुन्दर चिन्तामणि हो। अझ चिन्तामणि पनि मणि हो।
यो मणि यस्तो हो जसरी कामधेनुका सामुन्ने जे माग्नुहुन्छ त्यही प्राप्त हुन्छ, कल्पवृक्षका मुनि गएपछि जे माग्नुहुन्छ त्यही प्राप्त हुन्छ। यस्तै चिन्तामणि पनि हो, यो चिन्तामणिका सामुन्ने जे माग्नुहुन्छ त्यही प्राप्त हुन्छ। त राम भक्ति के हो? चिन्तामणि हो, जे माग्नुहुन्छ त्यही प्राप्त हुन्छ। बसई गरुड जाके उर अन्तर, हे गरुडजी जसका हृदयमा यो राम भक्ति बस्दछ। कहे उ ज्ञान सिद्धान्त बुझाए, सुनहु भगति मनि कै प्रभुताई। राम भगति चिन्तामणि सुन्दर, बसई गरुड जा के उर अन्तर। परम प्रकाश रूप दिन राते, नहीं कछु चाहिए दिया घृत बाते। मोह दरिद्र निकट नहीं आवा, लोभ बात नहीं ताये बुझावा। परम प्रकाश रूप दिन राति नहीं कछु चाहिए दिया घृत बाते। यो भक्ति कस्तो हो? एक शब्द आउँछ पहिले पनि, स्वराट भन्ने शब्द आउँछ। स्वराट, स्वराटको अर्थ के हो? स्वयं प्रकाशित। यो आफै प्रकाशित छ, दिनरात प्रकाशित भइरहन्छ। यो भक्तिलाई प्रकाशित गर्न बत्ती बाल्नु परेन, बिजुली बाल्नु परेन। नहीं कछु चाहिए दिया घृत बाते, दीपक घिउ बातो केही पनि चाहिँदैन। बिना दीपक जलिकन यो राम भक्ति रूपी यो प्रकाशित गरिरहेको छ यो मणिले, यो बत्तीले। मोह दरिद्र निकट नहीं आवा, राम भक्ति मनमा भए मोह मनमा आउँदैन, दरिद्रता मनमा आउँदैन। लोभ बात नहीं ताही बुझावा। बत्ती जलाएपछि बत्तीलाई रक्षा गर्नुपर्छ। के द्वारा रक्षा गर्नुपर्छ? हावा लाग्छ, हावाले निभ्छ। यो वाला बत्ती निभ्दैन। लोभ बात नहीं ताही बुझावा। जीवनका प्रवाहमा लोभ पनि हावाको झोका हो। यो लोभ रूपी हावाको झोकाले यसलाई निभाउँदैन। मोह दरिद्र निकट नहीं आवा, मोह र दरिद्र नजिक आउँदैनन्, लोभले यसलाई निभाउन सक्दैन। परम प्रकाश रूप दिन राते, नहीं कछु चाहिए दिया घृत बाते। मोह दरिद्र निकट नहीं आवा, लोभ बात नहीं ताहि बुझावा। प्रबल अविद्या तम मिट जाई, हारही सकल सलभ समुदाय। खल कामादि निकट नहीं जाई, बसई भगति जा के उरमाए। यसको प्रकाश भएमा सबभन्दा पहिलो के लाभ के भयो? यो अविद्या जो एकदमै बलशाली छ, अन्धकार रूपी छ, अज्ञान रूपी छ, यो अन्धकार यो प्रकाशित हुनासाथ, राम भक्ति प्रकाशित हुनासाथ अज्ञान रहँदैन, अन्धकार रहँदैन, अविद्या रहँदैन। तम मिटी जाई, तमलाई अविद्याको बराबर भनिएको छ। अविद्या रूपी अन्धकार मेटिएर जान्छ। अनि सलभ समुदाय, यी पुतली आदि यी किराहरू पनि सबै हारेर जान्छन्। हारही सकल सलभ समुदाय। अनि यसका नजिक, यो राम भक्तिका नजिक त खल कामादि निकट नहीं जाए। खल दुष्टहरू, काम काम वासनाहरू निकट नहीं जाए, यसका नजदिक आउँदैनन्। कसका नजदिक आउँदैनन्? बसई भगति जाके उरमाई, जाके जसका उर हृदयमा भक्ति बसेको छ त्यसका नजिक यी दुष्टता, कामादि, काम वासना आदि निकटमा आउँदैनन्। प्रबल अविद्या तम मिटि जाए, हारहि सकल सलभ समुदाय। खल कामादि निकट नहीं जाए, बसई भगति जा के उरमाही। गरल सुधा सम अरिहित होए, तेहि मनि बिनु सुख पावन कोई। व्यापहि मानस रोगन भारे, जिनके बस सब जीव दुखारे। जोसँग राम भक्ति छ, व्याधिले व्याप्त गर्दैन, रोगले व्याप्त गर्दैन, त्यसका लागि सबै समान हुन्छन्। गरल सुधा सम अरिहित होए। गरल सुधा सम, गरल विष सुधा अमृत सम समान, अमृत र विषका समान अरिहित होई। अरि माने शत्रु, हित माने मित्र, मित्र र शत्रु समान छ। त्यही मणि बिनु सुख पावन कोई। के मणि? भक्तिमणि, चिन्तामणि, राममणि, यसका बिना कसैले सुख प्राप्त गर्दैन। व्यापहि मानस रोग न भारी। ठुल्ठुला रोगहरू, मानसिक रोगहरू केही पनि व्याप्त हुँदैनन्। अरे भक्तिमा मस्त छ भने मानसिक रोगले घेरा कुनै बेला हाल्न सक्छ? आफै मस्त छ ऊ भक्तिमा, मानसिक डिप्रेसन अवसाद हुने कुरै भएन, त्यसले घेरा हाल्नै सक्दैन भक्तको। या त ऊ सही हिसाबले भक्ति गरेको छैन। जिनके बस सब जीव दुखारे, जिनके बस जसका बसमा यी मानसिक रोग आदि, यी विभिन्न जसमा सबै यी जीवहरू दुखी भएका छन्, यस्ता रोगले राम भक्तका नजिक आउँदैन, त्यसका मनमा डेरा हाल्दैन। गरल सुधा सम अरिहित होए, त्यही मणि बिनु सुख पावन कोई। व्यापहि मानस रोग न भारे, जिनके बस सब जीव दुखारे। राम भगति मनि उर बस जाके, दुख लवलेशन सपने उताके। चतुर शिरोमणि त्यही जगमाही, जे मनि लागे सो जतन कराए। राम भगति मनि उर बस जाके। यो राम भक्ति रूपी जो यो मणि छ, उर बस जाके, जसका हृदयमा बस्दछ। दुःख लवलेश, लवलेश माने अलिकति मात्रै, दुःखको अलिकति भाग पनि नसपने हो ताके। त्यसको अब यो जागृत अवस्थामा त छोडिदिनुहोस्, सपनामा पनि दुःख हुँदैन। राम भक्ति जसका हृदयमा बस्दछ। चतुर शिरोमणि त्यही जगमा, यो संसारमा त्यही चतुर शिरोमणि हो, अर्थात् एकदमै चलाक व्यक्ति हो। जे मणि लागि सुजतन कराई, जे मणि राम भक्ति रूपी मणिका लागि सुजतन कराई आफ्नो यो प्रयास गरिरहन्छन्, पूर्ण समर्पणका साथमा यो भक्तिलाई प्राप्त गर्न लागिरहन्छन्, ती नै चतुर शिरोमणि हुन्। राम भगति मणि उरब सजाके दुख लवलेसन सपने हुताके, चतुर शिरोमणि त्यही जगमाही, जे मणि लागि सुजतन कराई। सो मणि जदपि प्रगट जगाई, राम कृपा बिनु नहीं को लई। सुगम उपाय पाइबे के रे, नरहत भाग्य देई भट भेरे। अब यो मणि, यो चिन्तामणि रूप यो संसारमा प्रकटै छ। भगवानको भक्ति रूपी मणि यो के लुकेको छ? भगवानको भक्ति गर्नु, तन मन वचनले गर्नु। तर पनि के भन्दछन् भने राम कृपा बिनु नहीं को लई, भगवानको कृपा भएन भने भगवानको भक्ति प्राप्त हुँदैन। सुगम उपाय पाइबे के रे, तर पाउन त प्रयास त गर्नु पर्यो। पाउने प्रयास सजिला छ, हामीले गर्दैनौँ कि भगवानको भक्ति प्राप्त होस्। जो अभागी मानिस छन्, समीपमा श्रीरामको भक्ति गरौँ भनेपछि पनि उनीहरूले त्यसलाई धक्का दिएर पर फालिदिन्छन्। अब यो यसरी भयो, यहाँ शब्द छ नरभाग्य देही भटभेरे, यो शब्द छ भटभेरे। अझ यो भटभेरेलाई बुझ्न यसरी बुझ्नुहोस्, एक शब्द छ मुठभेड। मुठभेड शब्द कस्तो हुन्छ भनेपछि आमुन्ने सामुन्ने टक्रायो भने के हुन्छ? मुठभेड हुन्छ। यो भटभेरे भन्नाले यो पछाडिबाट आएर पछाडि नै धक्का दिने, सामुन्ने होइन है, पछाडिबाट आयो पछाडि धक्का दियो। अब कसैले पछाडिबाट भनिरहेछ भाइ तपाईँ राम भक्ति गर्नुहोस्, यो अवसर छ, त्यसलाई त्यहीँ फालिदिनुहुन्छ। या अगाडि कोही छ त्यसलाई तानेर पछि फालिदिनुहुन्छ। यो अर्थमा भटभेरे शब्द हो है। सो मणि जदपि प्रगट जग आई, राम कृपा बिनु नहीं को लई। सुगम उपाय पाइबे के रे, नरहत भाग्य देही भट भेरे। पावन पर्वत वेद पुराण, राम कथा रुचि राकर नाना। मरमी सजन सुमति कुदारी, ज्ञान विराग नयन उरगारे। एक दुई कुराको जवाब दिनुहोस्। के भने जो विभिन्न धातुहरूका रत्नका मणिका खानी हुन्छन्, कहाँ हुन्छन्? पहाडमा। अब पहाडमा खानी छन् भन्ने बित्तिकै पहाडमा गएर राखेका हुन्छन् र उठाएर गोजीमा हाल्ने त होइन। के गर्नुपर्छ? खानीको खदान गर्नुपर्छ, खन्नुपर्छ। खनेपछि रत्नलाई, हिरालाई या यो मणि आदिलाई या सुनादि धातुका जे पनि छ त्यसलाई के गर्नुपर्छ? खोज्नुपर्छ। खन्ने साधन पनि चाहियो, पहाडमा जानु पर्यो, यहाँ छ भनेर जान्नु पर्यो। जान्नु पनि त पर्यो कहाँ छ, त्यत्तिकै पहाडमा गएर खन्ने त होइन होला। त्यसपछि के प्राप्त होला? मणि प्राप्त होला। त राम भक्ति रूपी मणिका लागि पनि पहाड खन्न जाने होइन, जाने हो नि।
अवश्य जाने हो। कस्तो पहाड हो? पावन पर्वत वेद पुराण। यो पहाड बडा पवित्र छ। कस्तो पहाड हो? वेद पुराण रूपी यो पर्वत हो। राम कथा रुचि राकर नाना। अरे यस्ता एक कथा होइनन्, अनेकौं कथाका खानीहरू यी पर्वतभित्र रहेका छन्, अनेकौं कथाहरू। मर्मी सज्जन, सज्जनले विद्वानले त्यसको भेद पत्ता गर्दछ, यहाँ छ है भनेर। सुमति कुदाली, खन्नेवाला खन्ती बन्द लिएर जानु पर्यो नि त, कुदाल बन्द लिएर जानु पर्यो नि त। खन्नेवाला यो कुदाली के हो? सुमति, सुन्दर बुद्धि भएमा त्यसले खन्न सक्छ। अनि देख्नु पनि पर्यो, हेर्नु पनि पर्यो कहाँ छ यो रत्न। ज्ञान विराग नयन उरगारी, कस्ता आँखाले देख्न सक्छ? हे उरगारी, ज्ञान र विज्ञान रूपी नयनद्वारा त्यो राममणि रूपी यो खानीलाई, खदानलाई यसले खोज्न सक्छ। पावन पर्वत वेद पुराण, राम कथा रुचे राकर नाना। मरमी सजन सुमति कुदारे, ज्ञान विराग नयन उरगारी। भाव सहित खोजई जो प्राणी, पाव भगति मनी सब सुख खानी। मोरे मन प्रभु अस विश्वास, राम ते अधिक राम कर दासा। कुनै पनि कार्य प्रेमका सहित गरेमा सिद्ध हुन्छ, विश्वासका सहित गरेमा सिद्ध हुन्छ। अनि त्यसमा श्रद्धा पनि भइदियो भने झन् त्यो सिद्ध नहुने त कुरै भएन। प्रेम, विश्वास, श्रद्धा यी सबका भावका सहित जसले यो मणिलाई खोज्दछ, पाव भगति मणि सब सुख खानी। श्रद्धा, प्रेम, विश्वासका साथमा जसले खोज्दछ त्यसले प्राप्त गर्दछ। यो मणि कस्तो हो? राम भगति मणि सुख खानी, सुखको खानी हो। मोरे मन प्रभु अस विश्वास, हे प्रभु मेरा मनमा यो विश्वास छ, राम ते अधिक राम कर दासा। बडा प्रचलित यो चौपाईको अंश हो, राम ते अधिक राम कर दासा। राम भन्दा पनि ज्यादा महत्व कसको छ? रामका दासको छ, रामका भक्तको छ। त्यसैले भक्त सामान्य होइन, भक्त साधारण होइन, भक्तको महिमा धेरै छ। भाव सहित को जय जो प्राणी, पाव भगति मनी सब सुख खानी। मोरे मन प्रभु अस विश्वास, राम ते अधिक राम कर दासा। राम सिन्धु घन सज्जन धीरा, चन्दन तरु हरे संत समीरा। सब कर फल हरे भगति सुहाई, सो बिनु संतन काहु पाई। समुद्रमा जलै जल छ। हामीलाई खेती अन्न जीवनका लागि के चाहियो? जल चाहियो। समुद्रले ल्याएर दिँदैन, दिन्छ त समुद्रले। समुद्रको जल समुद्रले ल्याएर दिँदैन, समुद्रसँग प्रशस्त जल छ, हामीलाई जल चाहिन्छ। सूर्यका किरणबाट अवशोषित भएर त्यही समुद्रको जललाई मेघले आफ्ना पासमा पुर्याएर त्यो मेघबाट जहाँ जहाँ चाहिएको हुन्छ त्यहाँ जलवर्षा गरिदिन्छ।
गर्छ कि गर्दैन? समुद्रको जल हो त्यही। भगवान श्री राम समुद्र हुनुहुन्छ। घन सज्जन धीरा, यी राम भक्त को हुन्? मेघ हुन्। समुद्रको जललाई माथि लगेर जहाँ जहाँ चाहियो वर्षा गरिदिन्छ। चन्दन तरु हरि सन्त समीर, चन्दनको वृक्ष तपाईको नाकमा सुगन्ध पुर्याउँदैन भाइ, वृक्ष त छ, आउँछ। चन्दनका नजिक गएमा सुगन्ध आउँछ, आफै आउँदैन। जब हावा लागेर आउँछ, चन्दनका वृक्षलाई हावा लाग्छ, अनि त्यो हावा हजुरका नजिकमा जब पुग्छ तब चन्दनको जो सुगन्ध छ त्यसलाई हजुरले अनुभव गर्नुहुन्छ। चन्दन तरु हरि, भगवान त चन्दनका वृक्ष जस्तै हुनुहुन्छ, तर त्यसको सुगन्ध ठाउँ ठाउँमा पुर्याउनु, घर घरमा पुर्याउनु, प्रत्येकमा पुर्याउनु, यो कसको कार्य हो? भक्तको कार्य हो, सन्तको कार्य हो। सन्त के हो? समीर हो, हावा हो, हावाले पुर्याउँछ। सब कर फल हरि भगति सुहाई, सबको फल के हो? सुन्दर भगवानको भक्ति। सो बिनु सन्तन काहु पाई। अनि यहाँ चन्दनको वृक्ष छ, अनि हजुर नजिक हुनुहुन्छ, त्यो बिना हावा हजुरका नाकसम्म त्यो पुग्छ, सुगन्ध पुग्दैन। त्यसैले यदि भगवानको भक्तिको लाभ मिल्नु छ भने कुनै गुरु, कुनै आचार्य, कुनै सन्त उपलब्ध हुनुपर्छ, नभए प्राप्त हुँदैन। राम सिन्धु घन सज्जन धीरा, चन्दन तरु हरे सन्त समीरा, सब कर फल हरे भगति सुहाए, सो बिनु सन्तन काहु पाए। अस विचारे जोये कर सतसंगा, राम भगति ते सुलभ विहंगा। यदि ज्ञान यहाँ प्राप्त भइरहेको छ, ज्ञान प्राप्तिका लागि कुनै वाचकका सामुन्ने, कुनै वक्ताका सामुन्ने हजुरहरू उपस्थित हुनुभयो, सत्सङ्ग गर्नुभयो। यो सत्सङ्ग गरेपछि यो सबै ज्ञान प्राप्त भयो नि। सत्सङ्गैमा नआएको भए कसरी ज्ञान प्राप्त हुन्थ्यो? अस विचारी जोही कर सत्सङ्ग, सन्तको समागम हुन्छ, गुरुको, आचार्यको, कुनै भक्त पुरुषको दर्शन हुन्छ, सौभाग्य हुन्छ, त्यस्ता उपदेश श्रवण गर्ने अवसर प्राप्त हुन्छ। यो सब कहाँ कहीँ न कहीँ सत्सङ्गमा त होला, एक सत्सङ्गमा नहोला अर्कोमा होला। यो विचार गरेर जसले सत्सङ्ग गर्दछ, राम भगति त्यही सुलभ विहङ्गा। हे विहङ्गा, हे गरुडजी, त्यसका लागि राम भक्ति सुलभ छ। अस विचारी जोई कर सत्सङ्गा, राम भगति त्यही सुलभ विहङ्गा। ब्रह्म पयो निधि मन्दर ज्ञान सन्त सुर आई, कथा सुधा मधि काढै भगति मधुरता जाई। विरति चर्म असि ज्ञान मद लोभ मोह रिपमारी, जय पाइय सो हरि भगति देखो खगेश विचारी। राम्रो राम्रो ज्ञान सत्सङ्गमा यदि प्रवाह गर्ने हो भने अब यी शब्दहरू पढेर त हुँदैन, यी शब्दको भावलाई हृदयसम्म पुग्ने गरी प्रेषित गर्नु पर्यो। यहाँबाट यसको भाव कसरी कानका माध्यमले हृदयसम्म पुग्न सक्छ, यसका लागि कहीँ न कहीँ केही न केही ज्ञानको स्रोतमा मन्थन त गर्नु पर्यो। अनि मन्थन गरेर केही कुरा निकाल्नु पर्यो, त्यही अनुसारले अगाडि बढ्छ, नभए त बढ्दैन। मेहनत गर्नेवाला त कोही हुनु पर्यो। ब्रह्म पयोनिधि, ब्रह्मको अर्थ हो वेद। वेद के हो? सागर हो। अनेकौं रत्नहरू छन्, तर खोज्न त जानु पर्यो। मन्दर ज्ञान, मन्दर मन्दराचल के हो? ज्ञान हो। सन्त सुर आई, सन्त के हो?
देवता हुन्। त्यसपछि मन्थन हुन्छ। समुद्र मन्थन भयो, के के थियो, के के थिए त्यहाँ? एक समुद्र, तलबाट कच्छप, माथि मन्दराचल, वासुकी नागको नेति, यता दैत्य यता देवता, दुवैतिरबाट घर्षण भयो, समुद्रबाट अनेक रत्न निस्के। त यहाँ समुद्र के हो? वेद हो। मन्दराचल पर्वत के हो? ज्ञान हो। अनि सन्त के हुन्? सुर असुर सबै सन्त हुन्। यहाँ असुर भनेको छैन, सुरै सुरले, देवतै देवताले मन्थन गर्ने हुन्। यहाँ कथा सुधा मधिकाढै, फेरि के निस्कन्छ? कथा रूपी अमृत बाहिर निस्केर आउँछ। भगति मधुरता जाय, कस्तो कथा? जसमा भक्ति रूपी मधुरता छ। भगवानको भक्तिवाला कुरा हुँदैन भने कथा कथा होइन। कथामा यदि भगवानको भक्तिका कुरा हुँदैनन् भने त्यो कथा कथा होइन, त्यो सत्सङ्ग सत्सङ्ग होइन। त्यस्ता ठाउँमा जानुभन्दा नजानु राम्रो। विरति चर्म, यो संसारमा आफूले बच्ने उपाय पनि गर्नुहोस्। चर्म भनेको चमडा होइन, यो पहिलेको मोटो चमडाले भनेको ढाल हो। चर्म भने ढाल। कस्तो ढाल हुनुपर्छ भक्तका सामुन्ने? विरति वैराग्य रूपी ढाल, आफ्नो रक्षा गर्न सक्छ। यो पनि मै लैजाउँ, यो पनि मै लैजाउँ, यो पनि मै समातौँ भनेर भन्नेवाला कोही राम भक्ति गर्नेवाला भयो भने गई भैँस पानीमा, त्यो गयो फेरि त्यहाँबाट आउँदैन। वैराग्य हुनु पर्यो। यो पनि मलाई चाहिएन, ज्यादा चाहियो चाहियो भन्नेवाला कामका हुँदैनन् भाइ। कामका कस्ता हुन्छन्? यो चाहिएन, चाहियो भन्नेवाला त लोभी भइहाल्यो, चाहिएन भन्नेवाला चाहियो। त्यो के हो? वैराग्य हो। असी ज्ञान। अब हेर्नु, ढाल के हो? वैराग्य हो। असी भनेको तलवार, तलवार के हो? ज्ञान हो। यसका द्वारा मद लोभ मोह रिपुमारी, यो तलवार हातमा समातेर ज्ञान समातेर, ज्ञान भयो भने मदलाई हटाउन सक्छ, ज्ञान भयो भने लोभलाई हटाउन सक्छ, ज्ञान भयो भने मोहलाई हटाउन सक्छ। यी रिपु हुन्, यिनीहरूलाई ज्ञान रूपी तलवारले समाप्त गरिदिनुपर्छ, वैराग्य रूपी ढालले आफ्नो रक्षा गर्नुपर्दछ। जय पाई। अनि यदि ज्ञान रूपी तलवार छ, वैराग्य रूपी ढाल छ भने त्यसले आफ्नो रक्षा गर्न सक्छ, विजय प्राप्त गर्न सक्छ। सो हरि भगते, वैराग्य छ, ज्ञान छ, मद छैन, लोभ छैन, मोह छैन, भगवानको उपासना गरेको छ, यही हो सच्चा हरिभगति। देखु खगेश विचारी, हे गरुडजी यसलाई विचार गरेर हेर, मात्र भन्नेवाला शब्दका कुरा होइनन्, यसमाथि विचार गर्नु पर्दछ। ब्रह्म पयो निधि मन्दर ज्ञान सन्त सुर आई, कथा सुधा मति काढै भगति मधुरता जाय। विरति चर्म असि ज्ञान मद लोभ मोह रिपुमारी, जय पाइय सो हरि भगते देखो खगेश विचारे। पुनि सप्रेम बोले खगराऊ, जो कृपाल मोहे ऊपर भाऊ। नाथ मोहि निज सेवक जानी, सप्त प्रश्न मम कहूँ बखानी। हिजो हामीले चर्चा गरिरहेका थियौँ नि, ज्ञान ज्ञानमा ज्ञान, ज्ञानको फेरि जिज्ञासा, जिज्ञासा, प्रश्न प्रश्न प्रश्न। एक जानेपछि, राम्ररी जानेपछि अझ त्यसको भित्री तहमा अझ जान्ने इच्छा हुन्छ कि, यही जिज्ञासा। गरुडजी बोले, गरुडजीले यस प्रकार पनि भन्नुभयो। पहिले काकभूषुण्डीजीले ज्ञानका बारेमा चर्चा गर्नुभयो, भक्तिका बारेमा चर्चा गर्नुभयो, भक्तिमणिका बारेमा चर्चा गर्नुभयो, राम भक्तिका बारेमा चर्चा गर्नुभयो। गरुडजीलाई अझ अझ केही न केही जान्ने इच्छा जब लाग्यो, के भन्नुभयो?
जो कृपाल मोहि ऊपर भाव, भाव हो राम्रो भाव। यदि हजुरको ममा राम्रो भाव छ, सद्भाव छ भने नाथ मोहि निज सेवक जानी, हे प्रभु मलाई आफ्नो सेवक मान्नु। यहाँ पक्षीराज नभन्नु होला, मलाई आफ्नो सेवक जान्नु। मैले केही प्रश्न गर्छु, मेरा केही प्रश्न छन्। कति प्रश्न छन्? 1 2 3 4 5 6 7 सप्त 7 प्रश्न छन्। यसलाई मैले भन्दछु। अनि यी 7 प्रश्नको मलाई उत्तर दिनुहोस्। पुनि सप्रेम बो लेउ खगराउ, जो कृपाल मोहि ऊपर भाव, नाथ मोहि निज सेवक जानी, सप्त प्रश्न मम कहु बखानी। प्रथम ही कहु नाथ मति धीरा, सब ते दुर्लभ कवन शरीरा। बड़ दुख कवन कवन सुख भारी, सो संक्षेप ही कहु विचारे। प्रथम ही कहु नाथ मति धीरा, मति धीरा मति बुद्धि धीरा, धैर्यवान बुद्धि भएका हे प्रभु, प्रथम ही कहु पहिले मलाई यो भनिदिनुहोस्। नाथ सम्बोधन हो। सबते दुर्लभ कवन शरीरा, शरीर त अनेक छन्, सबते दुर्लभ कवन शरीरा, सबभन्दा ज्यादा दुर्लभ शरीर कुन हो यो बताइदिनु हो। बड दुःख कवन, कवन माने कुन, बड दुःख कवन, यो संसारको सबभन्दा ठुलो दुःख कुन हो या के हो? कवन सुख भारी, तेस्रो प्रश्न हो, सबभन्दा ज्यादा सुख के हो या सबैभन्दा ठुलो सुख कुन हो? सो संक्षेप कहु विचारे। तीन प्रश्नहरू यहाँ सोधिए। दुर्लभ शरीर कुन हो, सबैभन्दा ठुलो दुःख कुन हो, अनि सबैभन्दा ठुलो सुख कुन हो? तीनवटा प्रश्नहरू यहाँ गरिए। प्रभु संक्षेपमा भनिदिनुहोस्। प्रश्न कति भन्छु भन्नुभएको छ? 7वटा। प्रथम ही कहु नाथ मति धीरा, सबते दुर्लभ कवन शरीरा। बड दुःख कवन कवन सुख भारी, सो संक्षेप ही कहु विचारी। सन्त असन्त मरम तुम जानो, तिन कर सहज स्वभाव बखानो। कवन पुण्य श्रुते विदित विशाला, कहु कवन अघ परम कराला। कसैले यसलाई दुई प्रश्न भन्छन्, कसैले एकै प्रश्न भन्छन्। सन्त असन्त मरम तुम जानो, हे गुरु हे नाथ, हजुरले सन्तको कुरा पनि जान्नुहुन्छ, असन्तको कुरा पनि जान्नुहुन्छ। सन्त यस्तो सन्त हजुर सामान्य बस्नु भएको छ, अनि असन्तको कुरा पनि हजुर जान्नुहुन्छ किन भन्नुभयो? अरे रिस रागवाला द्रोहवाला पहिले उत्पन्न भएको थियो नि महाकालका यहाँ शिवको भक्ति गर्ने बेलामा, त्यो द्रोह पनि त हजुरलाई थाहा छ, असन्त कस्तो हुन्छ, सन्त कस्तो हुन्छ। तब यहाँ तुम जानौ, हजुर यो कुरा जान्नुहुन्छ। तिनकर सहज स्वभाव बखानौ, सन्त र असन्तका स्वाभाविक स्वभावहरू के के हुन्छन्, गुण के हुन्छन्, यो बताइदिनु हो। कवन पुण्य श्रुति विदित विशाला, श्रुति विदित वेदमा गाइएको बताइएको, विशाला एकदमै ठुलो यो पुण्य के हो? कहु कवन अघ परम कराला, सबभन्दा ठुलो हो पाप के हो? तीन प्रश्न भए यहाँ। तीन प्रश्न सम्झनुहोस् वा चारै प्रश्न सम्झनुहोस्।
सन्त असन्तका लक्षण के हुन्? पुण्य के हो, पाप के हो? सन्त असन्त मरम तुम जानहु, तिन कर सहज स्वभाव बखानहु। कवन पुण्य श्रुति विदित विशाला, कहु कवन अघ परम कराला। मानस रोग कहु समुझाई, तुम सर्वज्ञ कृपा अधिकाई। तात सुनहु सादर अति प्रीति, मैं संक्षेप कहु यह नीति। मानस रोग कहु समुझाई। हे नाथ, हे स्वामी, यी मानसिक रोगहरू के हुन् यो सम्झाएर भनिदिनु हो। तुम सर्वज्ञ, हजुर सबै कुरा जान्नेवाला हुनुहुन्छ, हजुर कृपालु हुनुहुन्छ, अनि ममा धेरै कृपा पनि हजुरको रहेको छ। अहिलेसम्म यदि ज्ञानका कुरा हजुरले सुनाउनु भएको छ, अब पनि हजुरले ममा कृपा गरेर ज्ञानका कुरा सुनाउनु हुनेछ। अब यहाँनिर काकभूषणजीले भन्दै हुनुहुन्छ, तात सुनहु सादर अति प्रीति। हे तात, यो तात शब्दले ज्यादा प्रेमलाई जनाउँछ। आदरका साथमा, प्रेमका साथमा यसलाई सुन्नुहोस्। जति प्रश्न हजुरले सोध्नुभयो म सबैको जवाब दिन्छु। मैं संक्षेप कहूँ यह नीति, यो उत्तर मैले संक्षेपमा भन्ने छु। मानस रोग कहु समुझाए, तुम सर्वज्ञ कृपा अधिकाई। तात सुनहु सादर अति प्रीति, मैं संक्षेप कहु यह नीति। नरतन सम नहीं कवनि उदेही, जीव चराचर जाचत तेहि। नरक स्वर्ग अपवर्ग निषेनी, ज्ञान विराग भगति शुभ देनी। नरतन सम नहीं कवनि उदेही। पहिलो प्रश्नको उत्तर हो, मनुष्य शरीर समान अर्को कोही पनि शरीर यस्तो छैन। जीव चराचर जाचत ते, चर अचर जीव यो संसारमा सबैले यही प्रार्थना गर्दछन् कि मानव देह प्राप्त हो। अनेकौं कति लाखौं लाख योनि छन्, 84 लाख योनि त हामी सामान्य रूपमै गणना गरेका हुन्छौँ। प्रजाति कति कति छन्, अहिले विज्ञानले गणना गर्यो भने 84 लाखभन्दा पनि बढी छ। अनि जीव चराचर जाचत देही, चर अचर जीवले मानव देह प्राप्त होस् भनेर याचना गरेका हुन्छन्। यो के हो? नरक स्वर्ग अपवर्ग निषेनी। यो त सिँढी हो। हजुरको मन लाग्छ यहाँबाट सिँढी लगाइदिनुहोस् माथि जानुहोस्, यहाँबाट सिँढी ओह्रालोमा लगाइदिनुहोस् तल जानुहोस्, या यो सिँढी बिना अन्यत्र जानुहोस्। स्वर्ग माथि जाने सिँढी, नर्क तल जाने सिँढी। अनि यो स्वर्ग र नरकको हो चक्कर खतम गरेर सिधा मोक्षको मार्गमा हिँड्ने वाला, यो सब मानव देहमा यो सुलभ छ। ज्ञान विज्ञान भगति शुभ देती, यो सब के दिन्छ? ज्ञान दिन्छ, वैराग्य दिन्छ, भगति यसले प्रदान गर्दछ। नरतन सम नहीं कवनि उदेही, जीव चराचर जाचत तेहि। नरक स्वर्ग अपवर्ग निषेनी, ज्ञान विराग भगति शुभ देनी। सो तनु धरि हरि भजहि न जे नर, होहि विषय रत मन मन्दतर काँच किरीच बद लेते ले करते डारी परसमनि दे। अब यो सबैले याचना गर्नेवाला यो देह, यो शरीर, यो मानव शरीर, यसलाई जब धारण गरेको हुन्छ, अब यसलाई धारण गरेपछि त भगवानको भक्ति गरोस् न, केही समय निकालेर, वा मनमा भक्ति राखोस्, आफ्ना संसारका कार्य गरोस्, कसले रोकेको छ? सो तनुधरी यस्तो मानव देह प्राप्त गरेर पनि हरि भजहिन जे नर, जुन मानिसले भगवानको भक्ति गर्दैन हो यही विषय रत। किन गर्दैन? सजिलो छ, अनेक अनेक विषयमा लोलुप भएका हुन्छन्, उता फसेका हुन्छन्, मन्द मन्द तर तल तल झर्दै जान्छ, एकदमै निम्न निम्न कोटिका विषयहरूमा लोलुप हुँदै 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 दलदलमा कसरी फस्छ त्यसरी फस्दै जान्छ। यो मानव देह त पारसमणि हो, यसले फलामलाई पनि सुन बनाइदिन्छ, तर यो पारसमणि के चाहियो भन्छ, फालिदिन्छ। त्यस्तै काँचका गुच्छा उठाएर आउँछ। काँच किरिच बदले तेले, काँचका चम्कनेवाला लिएर आउँछ, झिलिमिलीवाला। करते डारे परसमणि देही, हातमा पारसमणिलाई फालिदिन्छ। ज्यादा देख्नमा पारसमणि सुन्दर हुँदैन, यो पारसमणि के चाहियो भने फालिदिन्छ, अनि सिसाका चम्कनेवाला अरू सामग्री लिएर आउँछ। सो तनु धरी हरि भजहिन जे नर होई विषय रत मन्द मन्द तर काँच किरिच बद लेते ले करते डारी परसमनि देही। नहीं दरिद्र सम दुख जग माही, संत मिलन सम सुख जग नाही। पर उपकार वचन मन काया, संत सहज स्वभाव खगराया। यो संसारमा सबभन्दा ठुलो दुःख के हो? दरिद्री हुनु। दरिद्रीको अर्थ हो धन नहुनु, आजीविका नचल्नु। यसका समान दुःख अरू केही छैन। अझ सुख के हो त? सन्त मिलन सम सुख जगनाई। यदि हजुरका समीपमा कोही सन्त, कोही गुरु उपस्थित हुन्छ भने योभन्दा ज्यादा सुखहरू केही पनि होइन। के हुन्छ सन्तको लक्षण, गुरुका लक्षण कस्ता भए? जसले उपकार गर्न खोज्छ। पुरोहित शब्द पनि यसै अर्थमा बनेको हो। वचन मन काया, उपकार कसरी गर्न खोज्छ? वाणीका द्वारा, मनका द्वारा, शरीरका द्वारा, जसरी हुन्छ। सन्तले सधैँ उपकार गर्न खोज्छ। सन्त कस्तो हुन्छ? स्वाभाविकै रूपमा सहज हुन्छ। यी तन मन वचनले उपकार गर्नमा तयार रहन्छ, भन्नु पर्दैन। जहाँ देख्यो कि सेवा दिन तयार, यही सन्त हो। नहीं दरिद्र सम दुख जगमाही, सन्त मिलन सम सुख जग नाही। पर उपकार वचन मन काया, सन्त सहज स्वभाव खगराया। सन्त सहै दुख परहित लागि, पर दुख हेतु असन्त अभागी। भूर्ज तरु सम सन्त कृपाला, परहित नीति सह विपति विशाला। सन्त आफू सुख लिन खोज्दैन, बरु दुःख हुन्छन् भने दुःखलाई अर्काको दुःख लिन खोज्छ। सन्तले परहित लागि, दोस्राको कल्याणका लागि आफूलाई दुःख भए पनि बरु दुःखलाई स्वीकार गर्दछन्। पर दुःख हेतु असन्त अभागी। अभागा असन्त कस्ता हुन्? अर्कालाई दुख दिनेवाला कारण बन्दछन्। सन्तले के गर्दछ? यदि अर्काको हित गर्नु छ भने आफूले दुख लिनु परे पनि लिन्छ। असन्तले के गर्छ? जबरजस्ती अर्कालाई दुख दिन्छ। यही फरक। भोर्ज तरु सम सन्त कृपाला, भोर्ज भोजपत्रको वृक्ष, अब त्यसको प्रत्येक कुरा, प्रत्येक त्यसका अङ्ग अङ्ग प्रत्यङ्गहरू सब परहितका लागि हुन्छन्। कहीँ लेख्ने काम आयो, कहीँ जलाउने काम आयो, कहीँ घर बनाउने काम आयो, अरे अर्थ छ कहीँ तान्त्रिकका लागि ताबिज बनाउने काम आयो। भोजका पत्रमा के हुँदैन र? परहित नीति सब विपत्ति विशाल। अब त्यसको बोक्रा निकाले, भित्रको पर्त निकाले, निकाले निकालेका छन् एक एक पर्त भोजका वृक्षको। त्यो के हो? ठिक छ भाइ, तपाईँको काम लाग्छ भने एक एक बोक्रा निकालेर लैजाऊ। परहित नीति, दोस्राका हितका लागि, कल्याणका लागि विशाल विपत्तिलाई सहन गरेको हुन्छ। सन्त सहै दुःख परहित लागि, पर दुःख हेतु असन्त अभागी। भोज तरु सम सन्त कृपाला, परहित नीति सह विपत्ति विशाला। सनैव खल पर बन्धन करई, खाल कडाई विपत्ति सही मरई। खल बिनु स्वार्थ पर अपकारी, अहि मूषक इव सुनुर गारी। अब सन्त त हित गर्नेवाला भइहाल्यो, कल्याण गर्नेवाला भइहाल्यो। दुष्टले के गर्छ? दुष्ट्याइ गर्छ, दुःखै दिन्छ। जीवनमा भोग भोग्नु भएको छ। राम्रो व्यक्ति टाढैबाट आयो भने खुसी हुने भइन्छ। आहा, यो आइदियो बस्दियो, मेरो घरमा बस्दियो एकछिन। दुष्ट भयो भने आफू पनि ढोकाभित्र जान्छ, यो परैबाट गइदिए राम्रो। किन? उसको लक्षण के हो? अरूलाई दुख दिनेवाला मात्रै हो, अरू के होइन। सनैव खल परबन्धन करै, यो सनका जस्तै दुष्टले के गर्छ? अरूका लागि बन्धनकारी मात्रै हुन्छ, केही लाभ गर्दैन। खाल कढाई विपत्ति सही मरै, आफ्नो खालै तानिने अवस्था भए पनि त्यसको डोरी बनाएर अर्कालाई दुख दिनेवाला अवस्था भए पनि त्यो गर्छ। सनैव खल पर बन्धन करै, खाल कढाई विपत्ति सही मरै। खल बिनु स्वार्थ पर अपकारी। यो दुष्ट व्यक्तिले के गर्छ? आफ्नो हित केही छैन, तर यसको नोक्सान होस्, पर अपकारी। अहि मूषक इव सुनु उरगारी। यी दुष्ट के हुन्? अहि सर्प जस्ता हुन्, जहाँ बाटोमा भेट्यो कि टोकिहाल्ने, मारिदिने अर्कालाई मर्त। अनि मूषक जहाँ देखे कि कुतुर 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 गरेर सब चुरो चुरो बनाइदिने। अरे यो कसैको काम लाग्छ कि लाग्दैन कि, कुतुर कुतुर गर्ने, अरू काम के होइन। यस्तो दुष्टको बानी सर्प जस्ता, मुसा जस्ता। पर सम्पदा विनाशी नसाई, जिमि शशि हतिम उपल बिलाई। दुष्ट उदय जग आरती हेतु, जथा प्रसिद्ध अधम ग्रह केतु। अब यी के गर्दछन् भने यी दुष्टको हालत यहाँ बताइयो। पर सम्पदा विनाशी नसाही, दोस्रोको सम्पत्तिलाई नाश गरेर आफू पनि स्वयं नष्ट हुन्छन्। यी कस्ता हुन्? यी दुष्ट भनेका असिना हुन्। माथिबाट असिना पर्यो, असिना परेपछि खेती नष्ट भयो, खेतीलाई नष्ट गरेर आफू पनि जल बनेर पृथ्वीमै मिल्न गयो, आफू पनि नष्ट भयो, आफू पनि रहँदैन। असिनाले के गर्छ? खेती पनि नष्ट गर्छ, आफू पनि रहँदैन। कसका लागि नाश गर्यो त? कसैका लागि होइन, नाश गर्यो बस। जिमि शशि हति हिम उपल बिलाई, शशि माने शस्य, खेती अन्नलाई नाश गरेर आफू पनि समाप्त भएर जान्छ।
तब बतायो यो दुष्टको उदय के का लागि हुन्छ? जग आरती हेतु, संसारलाई कष्ट दिन यिनको उदय हुन्छ। जथा प्रसिद्ध अधम ग्रह केतु, यो केतु अनेक केतुहरू उत्पन्न हुन्छन् नि, यी धूमकेतु अर्का केतु, यी उदय भयो भने के हुन्छन्? यो जगमा विपत्ति नै ल्याउँछन्, कहीँनिर हाहाकार मचाउलान्, अरू केही गर्दैनन्। त यी ग्रह केतु ग्रहको उदय अरूको विनाशका लागि नै हुन्छ। पर सम्पदा विनाशी नसाई, जिमि शशि हतिम उपल बिलाई। दुष्ट उदय जग आरती हेतु, जथा प्रसिद्ध अधम ग्रह केतु। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। प्रणाम सबैमा, शुभ दिन।